बालबालिकाका मुद्दा चाहिँ झनै ओझेलमा परिरहेको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
यो राष्ट्रिय रूपमा यो त्यसलाई त्यो एउटा छलफलको विषय हो। वास्तवमा बालबालिकाका विषयहरू ओझेलमा पर्नु हुँदैन। निर्वाचन भएको अवस्थामा पनि त्यसलाई हामीले अगाडि बढाउनुपर्छ, त्यो ढङ्गले हामी लागेकै छौँ। र अहिलेको जुन जेएनजी पुस्ताको आन्दोलनबाट र अब अरू के के भयो, अब त्यो त छलफलको विषय हुन सक्ला। जसरी एउटा चाहिँ निर्वाचनको मुखमा हामी अगाडि आएका छौँ र यो राजनीतिक दलहरू, हिजोकै राजनीतिक दलहरू जोसँग हामीले सहकार्य गऱ्यौँ, बालबालिकाका मुद्दाहरू उठायौँ, उहाँहरूले अवश्यमेव यो बालबालिकाको मुद्दा उठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी अगाडि बढ्छौँ। र बालबालिकाका मुद्दाहरू यो चाहिँ घटेको भन्ने मलाई लाग्दैन। यो जेएनजी पुस्ताले गरेको जुन प्रदर्शन हो त्यसका क्रममा पनि बालबालिका स्वयं चाहिँ त्यसबाट आहत हुनुभएको छ र त्यसले समस्यामा पारेको छ।
ओहो।
त्यसले गर्दाखेरि पनि बालबालिकाका मुद्दालाई उठान गर्नलाई चाहिँ एउटा आधार तयार गरेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो बालबालिकाका मुद्दाहरूलाई ओझेल पर्न हामीले दिनु हुँदैन। त्यो सम्भावना रहन सक्ला होइन, अरू मुद्दाहरूले राजनीतिक चाहिँ एजेन्डाहरूले चाहिँ प्रायोरिटी पाउँदाखेरि, तर बालबालिकाहरूको यो मुद्दालाई हामीले निरन्तर रूपमा उठाउनुपर्छ, त्यो हुन दिनु हुँदैन।